हर्क साम्पाङ जीरो, बालेन शाह हीरो। कसरी यो भिडियो अन्त्यसम्म हेरेर मात्र आफ्ना प्रतिक्रियाहरू दिनुहोला। नेपालका दुई नाम चलेका मेयरहरू हर्क साम्पाङ राई मेयर अफ धरान र अर्का हुन् बालेन शाह मेयर अफ काठमाडौँ। हर्क साम्पाङको बाहिरी रूप, हर्क साम्पाङको भित्री रूप। अब हेर्नुहोस्, मेयर बालेन शाहको बाहिरी रूप तर मेयर बालेन शाहको भित्री रूप। पात्र तिनै तर तथ्यहरू फरक। बुझ्नेले प्रष्टै बुझिसके वास्तवमा को हिरो र को जिरो। हर्कजीलाई मेरो भन्नु केही छैन, जे गर्दै हुनुहुन्छ एकदम सही गर्दै हुनुहुन्छ। हजुरको बाहिरी रूप जस्तो भित्री रूप पनि त्यस्तै छ। तर बालेन शाहलाई मेरो दुई शब्द चाहिँ जानै पर्छ, किनभने हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नै पर्छ र हामी सधैँ निष्पक्ष र पारदर्शिता पनि हुनु जरुरी हुन्छ। बालेनजी, कहिलेसम्म हावा हावा स्ट्याटस लेखेर युवाहरूको हाई हाई बटुल्ने? कामकुलो एकातिर, हजुरका ड्रामाहरू अर्कोतिर। महानगरपालिकाका कर्मचारीहरूको 4 महिनादेखिको तलब टुकुचामा पुरिएको छ। प्राय सधैँ जसो शुक्रबारका दिन रात परेपछि के जोस चढ्छ हजुरलाई, त्यस्तो भ्यू टावर भत्काउँछु, टुकुचामा गाडी दिन्छु, सक्छौ भने जेल हाल जस्ता बहुतै मजेदार अनि पावरफुल स्ट्याटस लेख्नुहुन्छ। अनि फेरि शनिबार पार्टीमा डान्स गर्नुहुन्छ। अर्को भयानक बानी हजुरको, कसले चाहिँ अब आन्दोलन गर्छ भनेर पर्खेर बस्ने अनि आन्दोलन चाहिँ भोलि यसको हो है भनेर पहिला नै पत्रमा नाम लेखेर पत्र रेडी पारेर प्रिन्ट गरेर राख्ने। सोसियल मिडियामा फ्यान फलोइङ छँदैछन्, जे लेखे नि हाई हाई पाइहाल्छु भन्ने सोचेर मेयर पदलाई उच्छृङ्खल शैलीले बदनाम गर्ने तपाईँका यी अनैतिक तथा अमर्यादित कार्यहरू अब तपाईँले बेलैमा बन्द गर्नुपर्छ। मेयर हर्क साम्पाङले जस्तै आफूले नै पाइप र ढुङ्गा बोक्ने मेयर तथा नेता आम नेपालीले चाहन्छन्। तपाईँ जस्ता स्टन्ट बाजी र दोग्लापन्थी हिरो हामी नेपालीहरूलाई स्वीकार्य हुने छैन। मैले हजुरको समर्थन गर्दै थुप्रो भिडियोहरू सार्वजनिक गरेको छु, तर जहाँ तपाईँ गलत हुनुहुन्छ त्यहाँ म मात्रै होइन, म लगायत सम्पूर्ण नेपालीहरूले तपाईँ विरुद्ध आवाज उठाउनेछन्। र अन्त्यमा मेरो भनाइ यही हो, नेपालीहरूका लागि हिरो बन्नु छ भने आफू जिरो बनेर आफैले कट्टु र गन्जी लगाई मैदानमा जनताहरूसित हातेमालो गरेर ढुङ्गा बोक्नुपर्छ, पाइप तान्नुपर्छ। चलचित्रको पात्र र वास्तविक सामाजिक हिरोमा समुद्रको गहिराई र हिमालको चुचुरासम्मको फरक हुन्छ। कर्मचारीहरूको तलब दिन नसक्ने समयमा काठमाडौँलाई एकै रातमा सिङ्गापुर बनाउँछु भनेर सपना नदेख्नुहोस्। गरिब र निमुखाहरूको झोपडीमा डोजर चलाउनु भन्दा अगाडि उनीहरूको उचित व्यवस्थापनको व्यवस्था मिलाउनुहोस्। हेक्का रहोस्, नेपालमा त्यस्ता मान्छेहरू बस्छन् जहाँ दैनिकी ज्यालामा मान्छेहरू आज चाकडी गर्छन् भोलिको दुई छक टार्नको निमित्त। आफ्ना बालबच्चाहरूको पेट राति सुमसुम्याउँदै सुत्ने गर्छन्, मेरो बच्चाको पेट आज भोकै त रहेन भनेर। उखानबाजी गर्ने समयमा फोहोर टिप्न सघाउनुहोस्। एउटा कर्मचारीको तलब कम हुनेछ त्यसो गर्दा। जसको चित्त दुख्यो मित्रहरू, जानुहोस् मेरा पहिलेका भिडियोहरू हेर्नुहोस्। म पनि बालनकै समर्थक हुँ, तर जहाँ गलत देखिन्छ त्यहाँ हामीले विषयहरूलाई केलाएर बोल्नु पनि देखिन्छ। धन्यवाद। जय नेपाल।